रुखमुनि बच्चा चराहरू तडपिरहेका थिए। आमा चरा तल झरी बच्चाको वरिपरि उड्न थालिन्। आमा चराले आफ्नो पखेटाले उनीहरूलाई ढाक्न खोजिन्, तर केही गर्न सक्दिनथे। बाबु चराले वरिपरि चिच्याएर सहयोग माग्न खोजिन्, तर जङ्गलमा कोही थिएन। घाम पश्चिमतिर ढल्किँदै थियो। जङ्गलको मौनतामा ती बच्चा चराहरू चिच्याहाट मात्रै सुनिन्थ्यो। आमा बाबु चराले घाइते बच्चाहरूलाई बिस्तारै आफ्नो चुच्चाले समातेर सुरक्षित ठाउँमा सार्ने प्रयास गरे। उनीहरूले अझै आशा छाडेनन्, हामी फेरि गुँड बनाउँछौँ, फेरि तिमीहरूलाई सुरक्षित बनाउँछौँ। आमा बाबुले फेरि पत्ता, टुसा, घाँस ल्याएर अर्का हाँगामा नयाँ गुँड बनाउन थाले। तर यो पटक काम सजिलो थिएन। बच्चा चराहरू घाइते थिए, तिनीहरूलाई सम्हाल्नु पर्थ्यो। भोक लागे पनि दाना खोज्न दुवै आमा बाबु अलग अलग हिँड्थे, पालैपालो खुवाउँथे। शिकारीको निर्दय कार्यले उनीहरूको जीवन तहसनहस गरिदिएको थियो, तर उनीहरू त्यो लडाईँ लड्न छाडेनन्।